प्रधानमन्त्रीलाई उनले को मार्फत गएर भेटेर यो कुरा कहिले सुनाएका थिए भन्ने कुराको अडियो रेकर्डिङ हामीले प्रस्तुत गरेका छौँ। त्यो कुराकानी उनले एक प्रतिनिधि सभा सांसदसँग गरेका कुराकानी हुन् र हामीले त्यो गोपनीयतालाई मध्यनजर राख्दै ती प्रतिनिधि सभा सदस्य, ती सांसदको आवाजलाई भने हामीले प्रसारण गरेका छैनौँ। त्यसलाई नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, कार्यक्रम सुरु हुनुभन्दा अगाडि भ्याएसम्म तपाईँसँग साक्षात्कार गरी केही आफ्ना भनाइहरू राख्ने, तपाईँसँग भेटघाट गर्ने यो अवसरलाई नगुमाउने कोसिस जारी छ र आज पनि केही बेरमा कार्यक्रम सुरुवात हुन गइरहेको छ। त्यसबारे तपाईँलाई जानकारी गराउन चाहन्छु। गत साताको कार्यक्रममा हामीले प्रस्तुत गरेका सामग्रीहरूलाई दर्शकहरूले अत्यधिक हेरिरहनु भएको छ प्रत्यक्ष प्रसारणमा र अहिले युट्युबमा भर्खरै मैले हेर्दा पनि तेस्रो नम्बरको ट्रेन्डिङमा रहेछ। धेरै दर्शकहरूले आफ्नो प्रतिक्रिया अभिव्यक्त गर्नुभएको छ। एउटा एक्सक्लुसिभ कुराकानी पनि गरेका थियौँ। आजको कार्यक्रममा पनि एउटा एक्सक्लुसिभ अडियो रेकर्डिङ प्रस्तुत गर्न गइरहेका छौँ। हामी धेरै प्रयासहरू गरिरहेका छौँ। यसभित्र यो जालोभित्र, यसभित्र यो लहराले पहरा कति हल्लिन्छ भन्ने प्रयासहरूमा हामी अनवरत लागि नै परिरहेका छौँ। र आज हामी जसले यो अडियो रेकर्डिङ गरेका थिए, जो विजय प्रकाश मिश्र जसले यो अडियो रेकर्डिङ गरेका थिए, उनको विषयमा अथवा उनले रेकर्डिङ गरेको अर्को एउटा अडियो रेकर्ड हामीसँग प्राप्त भएको छ। त्यो उनले रेकर्ड गरेको होइन, उनले भनेको कि प्रधानमन्त्रीलाई उनले को मार्फत गएर भेटेर यो कुरा कहिले सुनाएका थिए भन्ने कुराको अडियो रेकर्डिङ हामीले प्रस्तुत गरेका छौँ। त्यो कुराकानी उनले एक प्रतिनिधि सभा सांसदसँग गरेका कुराकानी हुन् र हामीले त्यो गोपनीयतालाई मध्यनजर राख्दै ती प्रतिनिधि सभा सदस्य, ती सांसदको आवाजलाई भने हामीले प्रसारण गरेका छैनौँ, त्यसलाई काटेका छौँ। तर उनले प्रधानमन्त्रीलाई कसरी को मार्फत सुनाएका थिए, यो अडियो रेकर्डिङ जानकारी गराएका थिए भन्ने कुरा खोलेका छौँ। हामीलाई प्राप्त त्यो अडियो रेकर्डिङ आजको कार्यक्रममा प्रस्तुत गर्न लागिरहेका छौँ। यसको अर्थ के हुन्छ भने प्रधानमन्त्री जानकार हुनुहुन्थ्यो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो अडियो रेकर्डिङ केही समय अगाडि नै सुनिसक्नु भएको बुझ्न पाइन्छ। मिश्रको यो भनाइअनुसार, उनले बताएअनुसार र त्यो उनले एक सांसदसँग गरेको कुराकानी को सम्पादित अंश, सांसदको परिचयलाई गोप्य राख्नुपर्ने शर्तमा ती सांसद जोसँग उनले कुराकानी गरेका थिए उनको अडियो रेकर्डिङलाई भने हामीले प्रस्तुत गरेका छैनौँ, त्यसलाई काटछाँट गरेका छौँ। तर मिश्रले बताएका कुराहरूलाई भने कार्यक्रममा राख्ने कोसिस आजको कार्यक्रममा गर्न गइरहेका छौँ। यदि त्यसो हो भने यसबारेमा जानकारी हुँदाहुँदै केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले बोल्नुभएको कुरा तपाईँ हामीले सुनेकै हौँ। काभ्रेमा दिएको अभिव्यक्ति जो सबै राजनीतिक नेताहरू एकातिर तुलामा राख्ने हो भने र अर्कातिर गोकुल बास्कोटा हुने हो भने गोकुल बास्कोटा नै भारी हुन्छन् भन्ने कुरा उहाँले अभिव्यक्त गर्नुभएको हो। यो रेकर्डिङ सुनिसकेपछि, यो डिल सुनिसकेर पनि उहाँले यसो भन्नुभएको हो भने, यो थाहा पाइ पाइ यसो भन्नुभएको हो भने यहाँ भन्नुपर्ने अब केही पनि बाँकी रहँदैन। देशका प्रधानमन्त्री एक अडियो रेकर्डिङ सुन्दछन् जहाँ अरबौंको डिल भइरहेको छ, आफ्नो 70 करोड सुरक्षित हामीलाई चाहिन्छ भन्ने कुराको अडियो रेकर्डिङ सुनिसक्दा पनि प्रधानमन्त्रीज्यूलाई गोकुल बास्कोटा अरूभन्दा भारी छन् तुलामा भन्ने लाग्दछ भने यहाँ अब भनिरहनु पर्ने, बताइरहनु पर्ने धेरै कुराहरू रहँदैनन्। आज त्यो रेकर्डिङ यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छौँ। आजको कार्यक्रममा हेर्ने प्रयास गर्नुहोला। आजकै कार्यक्रममा हामी एमसीसी बारे पनि कुराकानी गर्न गइरहेका छौँ। राष्ट्रघात हुने बुँदाहरू एमसीसीका अनेकौँ सम्झौताहरूमा समाविष्ट भएका कारणले यो यथास्थितिमा होइन कि परिमार्जन गरेर सुधारिएर मात्रै यसलाई लागू गर्नुपर्छ भन्ने कुरा एमसीसी अध्ययन गर्न गठित कार्यदल, जसमा अध्यक्ष झलनाथ खनाल र जसका सदस्यहरू भीम रावल र प्रदीप ज्ञवाली हुनुहुन्थ्यो, उहाँहरूको कार्यदलले नेकपालाई बुझाएको छ। यो नेपाल कम्युनिस्ट पार्टीलाई अथवा अध्यक्षहरूलाई यो प्रतिवेदन बुझाएको छ एमसीसी बारे। र आज हामी यस विषयलाई लिएर एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ र सम्भव भएसम्म इधर हामी आज झलनाथ खनाल वा भीम रावलजीसँग कुराकानी, पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व मन्त्री एवं यस कार्यदलका सदस्य र एमसीसीका विषयमा अझ सबैभन्दा खरो प्रतिक्रिया अभिव्यक्त गराउन भीम रावलजीसँग सम्भव भएमा उहाँहरूसँग कुराकानी गर्नेछौँ र यो सम्बन्धी एउटा रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ आजको कार्यक्रममा र अन्य विषयहरू पनि छन् कार्यक्रममा समावेश रहेका र यिनै विषयहरू आजको कार्यक्रममा छन् दर्शक महानुभावहरू। र हामीले बारम्बार यो एमसीसीका विषयमा पनि भन्दै आइरहेका छौँ कि यसलाई लिएर अध्ययन गरी यसमा भएका गलत कुराहरूका विरोध र यसमा समग्र रूपमा यो कस्तो छ के छ भन्ने कुरा एउटा प्राविधिक पक्ष यसको अध्ययन नगरिकन यसै हचुवाको भरमा भन्नुभन्दा पनि यस्ता विषयहरूमा अत्यन्त अध्ययनको जरुरत पर्दछ। यस अर्थमा हामीले आफूले जानेको, बुझेको, आफूले भ्याएको यस विषयका समस्या भएका समस्याग्रस्त बुँदाहरूका बारेमा हामीले कार्यक्रममा एक दुई पटक कार्यक्रममा हामीले प्रस्तुत गरि नै सकेका छौँ र आज भने यसबारेमा थप बुझ्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। लगायतका अन्य विषयहरू छन्। केही बेरमा स्टुडियोतर्फ लाग्ने तयारीमा छु दर्शक महानुभावहरू। आजको कार्यक्रममा विजय प्रकाश मिश्रले एक सांसदसँग गरेको कुराकानीको एउटा अंश आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ उनले प्रधानमन्त्री केपी ओलीलाई कसरी को मार्फत त्यो अडियो रेकर्डिङ सुनाएका थिए भन्ने कुरा व्यक्त गरेका छन्, बताएका छन्। त्यो अडियो रेकर्डिङ आजको कार्यक्रममा प्रस्तुत गर्छौँ र यदि प्रधानमन्त्री केपी ओलीले यो अडियो रेकर्डिङ सुनिसकेको र आफ्ना मन्त्रीलाई कारवाही नगरेको हो भने यस कुराको पूर्ण जानकार प्रधानमन्त्री हुने स्वाभाविक रूपमा हुन्छ र यसको जिम्मेवारी प्रधानमन्त्रीले कति लिनुपर्दछ र त्यो जिम्मेवारी लिनु भनेको के हो त्यसबारेमा आम दर्शक महानुभावहरूले आफै मूल्याङ्कन गर्नुहुनेछ। र त्यो सँगसँगै आज मैले ईशा गुरुङजीले लेखेको एउटा पढेर ठ्याक्कै मेरो आँखा पर्यो। धन्यवाद, तपाईँले मलाई सम्झाइदिनु भयो। आज हामी दक्षिण कोरियामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। दक्षिण कोरियामा कोरोना भाइरसको सङ्क्रमण अलिकति बढेको जानकारी प्राप्त भएसँगै त्यहाँको अवस्था के छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू के गरिरहनु भएको छ, त्यो जानकारी लिन आज हामी दक्षिण कोरियामा रहेका दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। सरकारको ध्यान आकर्षण गराउँछौँ र उहाँहरूका समस्याहरू अथवा उहाँहरू कुन अवस्थामा रहनु भएको छ त्यसबारे जानकारी लिन्छौँ। आजको कार्यक्रममा यिनै विषयवस्तुहरू छन्। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। धेरै नामहरू छन् मैले लिनुपर्ने, तर धेरै पनि भयो दर्शकहरूको नाम उल्लेख गर्न नपाएको, नभ्याएको। कार्यक्रमको अन्तिम तयारी अलिकति बाँकी छ। त्यो अडियो रेकर्डिङमा भएका कुराहरूलाई अक्षरमा परिणत गरेर तपाईँहरूलाई हेर्न समेत, सुन्न मात्र होइन हेर्न समेत सजिलो बनाउने अन्तिम एउटा काम बाँकी नै छ। केही बेरमा हामी न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा भेट्ने नै छौँ। अहिलेलाई हामी बिदा चाहन्छौँ। र एउटा महत्त्वपूर्ण जानकारी, एकदमै महत्त्वपूर्ण जानकारी, आगामी एपिसोड हाम्रो 500औँ एपिसोड हो। हामी 500 भाग आउने मङ्गलबार प्रस्तुत गर्दैछौँ र त्यसपछि भने कार्यक्रम शनिबारको साटो आइतबार प्रसारण हुन्छ। शनिबार सरकारी कार्यालयहरू बन्द भएका कारण हामीले धेरै समस्याहरू भोगिरहेका थियौँ र केही मानिसहरू छुट्टीमा हुने हुनाले कतिपय मानिसहरूलाई टेलिफोन सम्पर्क गर्न हामीलाई गाह्रो भइरहेको थियो। त्यस अर्थमा हामीले कार्यक्रमलाई आइतबार सारेका छौँ। आइतबार हामी कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गर्छौँ। आइतबार शनिबारको साटो एउटा अर्को जानकारी पनि मैले नोट गरिहालेँ यो मौकामा। पत्रकार कमल पौडेलका बारेमा जानकारी म केही बेर अगाडि बताउँछु। म आइतबार शनिबार, आजको शनिबार कार्यक्रम भयो, भोलि होइन, मङ्गलबार हाम्रो 500 श्रृङ्खला, त्यसपछि 500 श्रृङ्खला पुरा गरिसकेपछि कार्यक्रम आइतबार प्रसारण हुन्छ। यसअनुसार आइतबार, मङ्गलबार र बिहिबार कार्यक्रम प्रसारण हुन्छ। कृपया यसलाई फैलाइदिनु होला। भोलिको आइतबार भने होइन, 500 एपिसोड पुरा गरिसकेपछि मङ्गलबारको कार्यक्रमपछि कार्यक्रम त्यसपछिको हप्ता आइतबार प्रसारण हुन्छ। आइतबार कार्यक्रम प्रसारण हुने खबर सबै दर्शकहरूलाई पुर्याउनमा मद्दत गर्नुहोला। हामी पनि कन्फ्युज नहोस् धेरैलाई भनेर भोलिको कार्यक्रम प्रस्तुत गरिसकेपछि अथवा मङ्गलबारको कार्यक्रमपछि त्यसमा प्रचार प्रसार गरि नै हाल्छौँ। अर्को हप्ताबाट कार्यक्रम शनिबार प्रस्तुत हुने कार्यक्रम आइतबार प्रसारण हुन्छ। यस अर्थमा भोलि होइन, 500 श्रृङ्खला पछिको कार्यक्रम आइतबार, मङ्गलबार र बिहिबार 8:45 बजे प्रसारण हुन्छ। कृपया सबैलाई यो खबर जानकारी गराउनुहोला। शनिबारको दिन हामीलाई धेरै समस्याहरू परेको थियो, सरकारी कार्यालयहरू बन्द रहने, जिम्मेवार व्यक्तिहरूको छुट्टी हुने, यी यावत कार्यक्रमले गर्दाखेरि, तर पनि हामीले जसोतसो कोसिस गरि नै रहेका थियौँ। अब भने हामी यसलाई परिवर्तन गर्दैछौँ। मैले पत्रकार कमल पौडेलका बारेमा छुट्टै भेटघाट गरी फेसबुक लाइभ गरी कार्यक्रम प्रस्तुत गर्नेछु। कृपया प्रतीक्षा गर्नुहोला। त्यसका लागि मलाई ज्वाला सङ्ग्रौला बहिनीले यहाँ सम्झाइरहनु भएको छ। म यसबारे छुट्टै एक विशेष लाइभ कार्यक्रम प्रस्तुत गर्नेछु, त्यसको प्रतीक्षा गर्नुहोला। हामी असल पत्रकार मित्रहरूको साथमा, समर्थनमा सधैँ अगाडि बढ्नुपर्ने हुन्छ। एक पत्रकार जो ब्लड क्यान्सरबाट पीडित रहनुभएको छ, उहाँहरूको लागि फन्डरेज भएको छ। हामीले हाम्रो परिवारको तर्फबाट केही सहयोग गर्ने प्रतिबद्धता गरिसकेका छौँ र अन्य दर्शकहरूलाई पनि यसबारे आह्वान गर्ने म छिटै योजना बनाइरहेको छु। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। आजको लाइभ अलिकति लामो हुन गएको छ, स्टुडियोतर्फ लाग्ने समय पनि भएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।